सर्वप्रथम त आज माघ 16 गते शहीद दिवसको एउटा महत्त्वपूर्ण दिनको बिहानीमा हामी खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको यो हलमा नगरपालिकाले आयोजना गर्न लागेको जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने नाराका साथ बाँस सम्मेलन, यसलाई अब हामीले राष्ट्रिय बाँस सम्मेलन भनेका छौँ होइन, प्रथम राष्ट्रिय बाँस सम्मेलनको पूर्व सन्ध्यामा यसको तयारी स्वरूप अहिलेसम्म भएका विषयवस्तुहरूलाई समीक्षा पनि गर्ने, अब आगामी दिनमा हामी के कसरी यसलाई अगाडि लैजाने भन्ने कुराको चाहना र चासो बमोजिम यो अन्तर्क्रिया कार्यक्रम आयोजना गर्न लागि यस अन्तर्क्रिया कार्यक्रमका सभाध्यक्ष नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, यस कार्यक्रममा औपचारिक हिसाबले मञ्चमा आसीन त्रिभुवन विश्वविद्यालयका आदरणीय सम्मानित प्राध्यापकज्यू, प्रदेश योजना आयोग कोशी प्रदेशका माननीय सदस्य डाक्टर प्रमिला गच्छदारज्यू, उपमेयरज्यू, अन्य मञ्चमा आसीन विभिन्न राजनैतिक, शैक्षिक तथा सामाजिक वर्गलाई प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण व्यक्तित्वहरू र यस कार्यक्रममा सहभागी भइरहनुभएका सम्पूर्ण आदरणीय सम्माननीय मैले मान्नुपर्ने आदर गर्नुपर्ने सम्पूर्ण सहभागीज्यूहरूमा मैले एकमुष्ट शुभ बिहानी नमस्कार भन्न चाहन्छु। म विशाल घिमिरे, कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयको प्रदेश सचिव। विषय बाँसको सम्मेलनबाट सुरु गरौँ। म अलिकति पुराना कुरा भन्छु। मेयर साहबले बाँसको सम्मेलन गर्न लागेको विषयहरू गाईगुई गाईगुई गर्दै हाम्रो प्रदेशको मन्त्रालयसम्म आइपुग्यो। हामी यसमा जोडिनलाई मेयर साहब मसँग सम्पर्कमा रहनुभयो। त्यस्तै गरी हाम्रो वन क्षेत्रको सङ्घीय निकाय वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र, जसको कार्य जिम्मेवारीमा पनि बाँस र गैरकाष्ठ वन पैदावारसँग सम्बन्धित विषयको अध्ययन अनुसन्धान प्रवर्धन भन्ने विषय पर्छ, त्यसका महानिर्देशक डाक्टर राजेन्द्र केसी सरसम्म यो कुरो पुग्यो। डाक्टर केसी र म अलि पहिलेदेखि नै निकट मित्रहरू हौँ र यो बिचमा मेयर साहबसँगको भेटघाट घनिष्ठताले उहाँसँगको मित्रता हुन हामीलाई समय नै लागेन। हामी तिनजना यो बाँस सम्मेलनका बारेमा टेलिफोनमा, वाट्सएपमा बेला बेलामा सम्पर्क कुराकानी गर्दै जाँदा अब यसलाई त अगाडि बढाउनुपर्छ, यो एउटा महत्त्वको विषय हो। हिजो आज यो भौतिक चिज, विकासको चिज त आवश्यक छ सबैलाई, तर विकास गर्दा गर्दै पर्यावरण, प्रकृति र हाम्रो आफ्नो माटोमा रहने आफ्नो स्रोत चाहिँ हामीले कतै भुल्न लागिरहेका छौँ कि, त्यसर्थ बाँसको विषयलाई झकझक्याउनुपर्छ भन्ने कुरा मेयर साहबले ल्याउनु भएको कुरो हामीलाई अत्यन्तै चित्त बुझ्यो र यसको एक प्रकारको केन्द्रीय तहमा गएर काठमाडौँमा यसको घोषणा गर्ने दिनमा पनि बाँस सम्मेलनको मुख्य आयोजक नगरपालिका नै हो, तर त्यो आयोजकमा अरू सह आयोजक भनौँ अथवा शब्दले त्यसरी भन्दा अप्ठ्यारो पर्दैन भने हामी पनि सँगसँगै छौँ भनेर प्रदेशको पर्यटन वन तथा वातावरण मन्त्रालय, सङ्घको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र र बाँससँग सम्बन्धित अन्य विभिन्न गैर सरकारी संस्था, शिक्षण संस्था, अनुसन्धान निकाय, विद्यार्थी, अनुसन्धानकर्मीहरू र अन्य सङ्घ संस्थाहरू पनि मैले धेरै थाहा पाएको छुइनँ। यता दिक्तेल यो क्षेत्रको जिल्ला तहका विषयहरू हजुरहरूलाई धेरै थाहा छ, धेरै यसका भनौँ न सहयात्रीहरू हुनुभयो। र विषय रह्यो बाँस, हामी सबैले सधैँ देखिराखेको तर व्यवस्था गरिराखेको, उपयोग गरिराखेको, तर वर्षौनी त्यसको बलियोपनामा, त्यसको उपचारमा ख्याल नगरेर अनि दुई दुई वर्षमा बाँसका बेरा चित्राहरू फेर्नु परिराखेको भनेपछि यो बाँस चाहिँ हाम्रो जीवनसँगै सम्बन्धित छ। म त अझ अघि बिहान पनि मैले मेयर साहबसँग कुरा गर्दै थिएँ, बाँसबाट के के चिज बन्दो रहेछ त भन्दा हामी जन्मिएको 15 दिनपछि प्रयोग गर्ने कोक्रोदेखि लिएर हाम्रो हिन्दू संस्कारमा मरिसकेको 2-4 घन्टापछि हामीलाई चढाउने खटसम्म बाँसको छ होइन, कदेखि खसम्म भने मैले, तर यसरी शब्द खोज्दै जाने हो भनेदेखि कदेखि ख होइन, कदेखि ज्ञसम्म नै कुनै पनि अक्षर यस्ता छैनन् जसबाट बाँसको, बाँसजन्य सामग्रीको र बाँसजन्य उपयोगिताको शब्द नबनोस्। औषधिदेखि खानेकुरासम्म, निर्माण सामग्री, हस्तकला, हाम्रा दैनिक जीवनका प्रयोगहरू, हाम्रो अझ यो कृषि र पशुपालनमा आधारित भएको हाम्रो समाज, अनि ग्रामीण अर्थतन्त्र र कृषिलाई समेटेर चाहिँ अगाडि गरिराख्नु परेको यो सङ्घर्ष गरिरहेको अहिलेको जनजीवन पछिल्लो 2 दशक यता रेमिटान्सले हामीलाई माथि ल्याएको त हो नि, नभए हाम्रा पौरखले गर्ने काम कृषिमै हामीले अझै धेरै गर्न बाँकी छ भने आफूले गर्ने कामका लागि बाँसलाई एउटा आधार स्तम्भ बनाएर अगाडि लानुपर्छ र यसका बारेमा हल्लाखल्ला गर्नुपर्छ। फेरि यो बजार हल्लाखल्लाको पनि हो, अलिकति बाहिर प्रचार गर्नै पर्छ। बाँस चाहिन्छ, बाँसको हामीले प्रयोग गरिरहेका छौँ, तर त्यसलाई अझै अझै सुधार गरेर प्रयोग गरौँ। त्यसका लागि आउने बजेट कार्यक्रमहरू हाम्रा बिचमा पारदर्शी गरेर हामीले त्यसलाई चाहिँ अझै उपयोगी हिसाबले लैजानलाई जनचेतना जगाउँ। बाँससँग सम्बन्धित संसारमा भएका ज्ञान, प्रविधि, सिप, अध्ययन, अनुसन्धानका नतिजाहरूलाई जनताले बुझ्ने गरी ती जनतासम्म ल्याउनका लागि पनि हामीले पहल प्रयास गरौँ र बाँसलाई प्रयोग गर्ने, बाँसलाई उपयोगिता बढाउने, त्यसको वस्तु र उत्पादनलाई विविधीकरण गर्ने र बजारमा लगेर बाँस चाहिँ प्रयोग गरौँ गरौँ लाग्ने गरी हामी सबै उपभोक्तालाई, सबै किसानलाई, सबै नागरिकलाई बाँस प्रेमी बनाउनका लागि चाहिने सिप र प्रविधि पनि हामीले सँगसँगै अगाडि भित्र्याउँ भन्ने यो सम्मेलनको कतै कतैको उद्देश्य त्यो पनि छ। यसमा केही थपथाप रहेछ भने पछि मेयर साहबले यसलाई सच्याउनु होला। र त्यसो गर्नका लागि स्रोत कहाँबाट जुटाउने त, नगरपालिका आफैसँग पनि धेरै स्रोत छैन भनेर विषय आउँदै गयो। हामी पनि यो आयोजक जस्तै भएर, आयोजक नै भएर मेयर साहबसँग समन्वय छलफल लगभग 2 दिन 3 दिन जसोमा म हरेक दिन बेलुका वाट्सएपको ग्रुप कलमा उहाँहरूसँग जोडिन्छु। होइन, अस्ति बेलुका पनि जोडिएको थियो, हिजो पनि गर्ने कि भन्दै हुनुहुन्थ्यो। भने यो कसरी भने बाँसलाई जनजीवनसँग जोडिएको बाँसको महत्त्व दर्शाउने काम हामीले गरिदिनु छ यो सम्मेलन मार्फत। बाँसको उपयोगितालाई बाहिर ल्याइदिनु छ। हामीले प्रयोग गरेको बाँसलाई अब यो अन्य कृत्रिम सामग्री भन्दा त बाँसको सामग्रीको उपयोग हुने रहेछ त, यो पो बलियो हुने रहेछ त भन्ने कुरा छ। र अर्को कुरा, हामी हिन्दू संस्कार त छँदैछ, यो क्षेत्र भनेको किराँतहरूको उद्गम क्षेत्र हो। किराँतहरूको संस्कारमा बाँसजन्य सामग्रीहरूको उपयोग अत्यन्तै धेरै छ। धार्मिक परम्परा, सांस्कृतिक परम्परा, पारम्परिक विषयहरू, यसमा चाहिँ बाँसका चिजहरू खानेकुरामा, पूजाआजामा, विवाह बन्धन, विवाहसँग सम्बन्धित संस्कारमा, मुन्धुम संस्कारमा, अनि अन्य हामीले विभिन्न खानेकुराहरू राख्ने, स्टोर गर्ने, खाना भण्डारण गर्ने, अन्न भण्डारण गर्ने चिजहरू बनाउने कुराहरूमा बाँसको उपयोगिता धेरै छ। हामीले यो बाँसको उपयोग भन्ने हो भने एउटा छुट्टै किताब नै बनाउन सकिन्छ भने यस्तो चिजलाई उपयोग गरेर यसका लागि फेरि लगाउन हुर्काउन त्यति धेरै ठुलो मेहनत, रोप खनजोत, सिँचाइ इत्यादि गरिरहनु पनि नपर्ने, कान्ला कान्लामा लाग्ने, अनि त्यो कान्लामा लागेको चिजले पानी पनि संरक्षण गर्ने, गाईबस्तुलाई घाँस पनि हुने, त्यसपछि भू संरक्षणका लागि पनि महत्त्वको चिज। अनि अर्को विषय तराईको एकदम गर्मी ठाउँ, अहिले हाम्रो कोशीको फाँटदेखि लिएर हजुरको हिमालको क्षेत्र कञ्चनजङ्घा पाथिभरा क्षेत्रसम्म पनि बाँसको स्वरूप निगालो पाइने। हेर्नुहोस्, त्यो निगालो हाब्रेको वासस्थान, हाब्रे एउटा महत्त्वपूर्ण चाहिँ अहिले हामीले चाहिँ संरक्षित वन्यजन्तुको रूपमा राखेको। हाम्रो प्रदेशका हिमाली पहाडी जिल्लाहरूमा हाब्रेको सङ्ख्या चाहिँ कहिलेकाहीँ यो कम घट्दै गइरहेको छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने अभियान पनि हामीले नै चलाइराखेको हो। भने हाब्रे संरक्षण गर्न त बाँस संरक्षण गर्नुपर्दो रहेछ नि, निगालो संरक्षण गर्नुपर्दो रहेछ नि त। भनेपछि यसको महत्त्व त्यता मात्रै नभएर जैविक विविधतामा पनि भएको। र अब यसमा हामीले यदा कदा कहिलेकाहीँ विदेश गएर हेर्दा मैले पनि चिनमा गएर बाँससँग सम्बन्धित विषयको अध्ययन गर्ने, हेर्ने, अवलोकन गर्ने मौका पाएको थिएँ। हरेक चिज बाँसको छ। अब अहिले त बाँसको कपडा, सर्ट पनि बाँसको, क्याप पनि बाँसको फाइबरको बनेर बाहिर बाहिर आइसकेको छ। भने अब हामीले ढाका टोपी भए जस्तै बाँसको फाइबरको टोपी बनाएर लगाउने त्यो प्रविधि पनि हामी कहाँ नआउने, आउने दिन टाढा नहोला, तर हामीले प्रयास गरिरहनुपर्छ। यो विषयका लागि गरौँ भनेर स्रोत जुटाउने विषयमा यस्तै अब सबैसँग अहिले तपाईँ हामी चाहिँ देउसी खेल्दै गए जस्तो हामी यो यसका लागि स्रोत जुटाउन एउटा टिम काठमाडौँमा विभिन्न सरकारी र गैर सरकारी संस्थाहरू समक्ष प्रस्तावना लिएर मेयर साहबले लेखिदिनु भएको प्रस्तावना उहाँहरूले समन्वय गर्दै आज हामी यो निकायमा पुग्यौँ, यति पैसा दिने सल्लाह भएको छ, कसैले यति के अरे हजुरको वस्तुमा दिने, नगद चाहिँ नदिने सहयोग भएको छ भनेर थोरै थोरै रकम पनि, तपाईँहरूको थोरै थोरै रकम पनि यो सम्मेलनका लागि ठुलो सिद्ध हुन्छ भनेर चाहिँ हामी छलफल गरिरहेका छौँ। त्यसमा पनि एकअर्काको कनेक्सनलाई बढाइराखेका छौँ। यो कुरा मेयर साहबले पनि भन्नुहुन्थ्यो होला, उहाँको तर्फबाट थोरै मैले बताएँ। अब यसमा बाँस सम्बन्धी अध्ययन गरिरहनुभएका अहिले त्रिभुवन विश्वविद्यालयका आदरणीय प्राध्यापकज्यू, उहाँका विद्यार्थीहरू होइन, अनुसन्धानबाट आएका चिजहरूको बारेमा थाहा पनि पाउनुपर्छ हामीले। यो बाँस त्यत्तिकै खेर जाने फालिने चिज त होइन भन्ने चिज पत्ता लगाउन त्यो दिनका लागि पनि यो सम्मेलनमा त्यस्ता केही अध्ययन अनुसन्धानका नतिजाहरू प्रकाशन गर्ने कुराहरू पनि रहोस्। हाम्रै मन्त्रालयमा बाँस सम्बन्धी अध्ययन अनुसन्धान भन्ने एउटा शीर्षकमा भएको पैसा मध्येबाट मैले अन्यत्र छुट्याइसकेकोबाट पनि अलिकति चुडेर 2 लाख रुपियाँ चाहिँ अध्ययन अनुसन्धान शीर्षकमा आउने खर्चका लागि प्रदेशको मन्त्रालयले यसमा काम गर्छ है भनेर हामीले त्यसका लागि कमिटमेन्ट गरिसकेका छौँ। नगरपालिकासँग एउटा एमओयु सम्झौता गर्नु बाँकी छ, त्यो छुट्याइसकेका छौँ। मैले त्यो विषय चाहिँ यहाँ किन भन्न खोजेको भने यसमा हाम्रो शुभकामना मात्रै छैन, अलिकति लगानीको सहभागिता पनि छ। अनि त्यसदेखि म फेरि वन मन्त्रालयको सचिव, वनका कार्यालयहरू त बाँसलाई प्रवर्धन गर्ने, गैरकाष्ठ वन पैदावार, बाँस सम्बन्धी सिप, बाँसका हस्तकलाहरू, यी चिजहरूसँग सम्बन्धित विषय पनि छन् भने वन उपभोक्ता समूहका अहिले महासङ्घका अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, विभिन्न सामुदायिक वन समूहसँग सम्बन्धित हुनुहुन्छ भने यहाँहरूले पनि आफ्नो समूहमा भएका यसरी बाँसमा काम गर्ने बाँसकर्मीहरू, बाँस उद्यमीहरू, पुराना पुस्ताका अहिले हाम्रो हजुरबाका उमेरका मान्छेहरू चोया मान्द्रा बुन्दै हुनुहुन्छ, नाति पुस्ताहरू छोडेर गइसके, बाहिर गइसके भने त्यो सिपलाई पनि संरक्षण गर्ने, त्यस्ता बाँसबाट प्राप्त हुने उपहार सामग्रीहरूलाई कसरी कलात्मक बनाउने भनेर त्यतातिर पनि अलिकति ध्यान दिन मैले चाहिँ वन कार्यालयहरूलाई अनुरोध गरेको छु। अब भएसम्म धेरैवटा 7-8 वटासम्मका वन कार्यालयबाट त्यस्ता बाँसजन्य सामग्रीमा लाग्ने उद्यमी र वन समूहहरूका प्रतिनिधिहरूलाई यो सम्मेलनमा स्टलमा ल्याउने र आफ्नो प्रतिस्पर्धात्मक हिसाबले आफ्नो सिप र कला देखाउने लाइनमा त्यसरी पनि हामीले तयारी गरिरहेका छौँ। अब एक महिना समय मात्रै बाँकी छ। त्यो सँगसँगै बाँसलाई पर्यटनमा जोड्ने विषय, अब किनभने हामी पर्यटन भनेका छौँ, यो मन्त्रालयको जिम्मेवारी पर्यटन पनि छ। आगामी वर्षलाई पर्यटन वर्षको रूपमा सरकारले घोषणा गरेर विभिन्न कामहरू अगाडि बढाइराखेको छ। त्यसै सिलसिलामा बाँसजन्य हस्तकला र उपहारका सामग्रीहरूलाई पर्यटन मन्त्रालयले मायाको चिनो दिने गरी तयारी गर्ने लाइनमा हामीले सरसल्लाह गर्दैछौँ। अलिकति बजेट त्यतापट्टि छुट्याएर अनि यो मायाको चिनो उत्पादन गर्ने, बाँसको मायाको चिनो उत्पादन गर्ने तालिमका रूपमा पनि हामीले यो काम अलिकति अगाडि बढाउँछौँ। त्यो चिजले यो सम्मेलनलाई सहयोग पुर्याउला नपुर्याउला, तर सम्मेलनको उद्देश्यलाई सहयोग पुर्याउँछ। र अनि त्यसपछि एकअर्कालाई दिने उपहार पुरस्कारमा हामीले यहाँ चाहिँ हजुरको मेटलका र विभिन्न प्लास्टिकका घडी, विभिन्न खालका उपहार, बजार बजारमा पाइने त्यो फेन्सी पसलमा पाइने त्यो उपहारभन्दा हामीले बाँसको फ्रेमकै दिने प्रमाणपत्र, बाँसको फ्रेममै दिने घडी जस्ता चिजहरू बनाउन सकेदेखि त्यो गर्न सके त्यो अझै गतिलो सहज हुन्थ्यो। त्यतातिर पनि मन्त्रालयले यो पर्यटन वर्षलाई बाँससँग जोडेको विषय छ र जसले चाहिँ हामी प्रकृति मैत्री पर्यटनमा ल्याउनलाई सकेसम्म मेटल र सिमेन्ट कङ्क्रिटको उपयोग गरेर प्रकृतिलाई दूषित पार्ने काम गर्न चाहिँ कम गर्नका लागि बाँसलाई उपयोग गर्नुपर्ने जरुरी देखेको छु मैले। तसर्थ यो बाँस सम्मेलनको पृष्ठभूमि, यसमा भइरहेका कामहरूका कुरा अहिले पछि मेयर साहबले आफूले विस्तृत कुरा बताउनु नै हुनेछ। यसमा प्रदेशको मन्त्रालयको तर्फबाट प्रदेश मन्त्रालयको समर्थन, सहभागिता र यसमा सहयोग रहन्छ। त्यसैका लागि पनि हामी आज यहाँ छौँ। सम्मेलनमा हामी सहभागी हुन्छौँ र यसलाई अझ प्रचार प्रसार गर्न र अनि यसका लागि काम गर्छौँ। बाँसमा हामी सहयोग गर्नुपर्छ भन्ने समर्थन गर्ने अरू संस्था, व्यक्ति, समूहहरूलाई र निकायहरूलाई ल्याउनका लागि पनि हामीले पहल र प्रयास गरिरहेका छौँ। र यो विषय चाहिँ थपिनुपर्छ। यो एउटा उदाहरणको रूपमा, एउटा कोसे ढुङ्गाको रूपमा दिक्तेल मजुवा नगरपालिका, रूपाकोट मजुवागढी नगरपालिकाले गरेको काम एउटा सुरुवाती काम हुनसक्छ। अब मलाई थाहा छ कतिजनाले मैले बाहिर भन्दै गरेको सुनेको छु, अन्यथा नलिनु होला। मेयर साहबका लागि कहाँ अहिले बाटो बनाउनु पर्ने, के गर्नुपर्ने, घर भौतिकको काम गर्नुपर्ने, मेयर साहब चाहिँ डोजर बोक्ने मेयर साहब बाँसको भाटा बोकेर हिँड्नु भएको छ भन्ने कसै कसैले भनेका छन्, होइन? हो, अब त्यो उतापट्टि मेयर साहबको आफ्नो भौतिक विकासका कामहरूको जिम्मेवारीमा पनि उहाँ त्यति नै जिम्मेवार हुनुहुन्छ, गरिरहनु भएको छ। तर उहाँले यो बाँसलाई बोकेको कुरामा चाहिँ, बाँसलाई प्रवर्धन गर्न लागेको कुरामा चाहिँ एउटा प्रकृति प्रेमी, वातावरण प्रेमी, वनकर्मी र अनि प्रकृति मैत्री पर्यटन चलोस् भन्ने शुभकामना दिने व्यक्ति म व्यक्तिगत हिसाबले उहाँप्रति नतमस्तक छु, उहाँलाई एकदम धेरै सम्मान र धन्यवाद व्यक्त गर्छु यस्तो गर्नुहुने हिसाबले। र यसै गरी हामीले जहाँ जहाँ हामी डोजर कुदाउँछौँ, जहाँ जहाँ बाटो नयाँ बनाउँछौँ, त्यहाँ सँगसँगै बाँसका गाना र बाँसका जराहरू पनि सँगसँगै पठाइदिन पाएदेखि सँगै वितरण गर्ने गरी प्रति किलोमिटर चाहिँ 200वटा अथवा 500वटा बाँसका गाना रोप्नै पर्ने गरिकन नगरपालिकाले नीति ल्याउनु पनि जरुरी छ। यसमा यो काममा चाहिँ यसमा थप पैसा लाग्दैन, ती आफ्नै बारीको तल्लो कान्लोको बाँस लगेर माथिल्ला कान्लोमा सारिदिने हो भने यसले चाहिँ भू संरक्षण पनि गर्छ अनि बाँसको प्रवर्धनको अभियानमा पनि अप्रत्यक्ष रूपले सहयोग पुग्छ। यसका लागि ठुलो डिजाइन इस्टिमेट गरेर नक्सा पास गरेर गर्नुपर्ने कुनै काम गर्नु पनि पर्दैन, त्यो हामीले आफैले किसानले गर्न सक्ने काम हो भने यस्ता क्रियाकलापका लागि अब सहयोग गरिदिनु हुन यति र मेरो सहभागिताको कुरा भने थप अरू केही कुराहरू अहिले बोल्नुपर्ने कुरा अन्तर्क्रियामा आएछ भने पनि बोलाउला र सहयोग गरिदिनु हुन। यसमा अहिले शैक्षिक अनुसन्धानात्मक हिसाबले त्रिभुवन विश्वविद्यालयबाट प्राध्यापकज्यूहरू आउनुभएको छ, केही अरू रिसर्चरहरूले आफआफ्नो कार्यपत्रहरू प्रस्तुत गर्ने तयारी गर्दै हुनुहुन्छ। प्रदेशको योजना आयोगले अब प्रदेशको योजना बनाउँदा प्रकृति, बाँस र प्रकृति मैत्री चिजहरूमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा प्रदेशको योजनामा छ। त्यो विषयलाई अझै सहज हिसाबले कार्यान्वयन गर्नका लागि, गराउनका लागि माननीय सदस्यज्यूको यहाँ उपस्थिति छ। यो बुझाइ र यो झकझकाहटले माननीय सदस्यज्यूलाई त्यो प्रति अझै बढी चाहिँ संवेदनशील हुन, अझै बढी हामीलाई यसबारेमा निर्देशित गर्न मद्दत गर्छ भन्ने लागेको छ। र यहाँ उपस्थित हुनुहुने बाँस प्रेमी, प्रकृति प्रेमी, वातावरण प्रेमी सम्पूर्ण महानुभावहरूलाई, अझ विशेष गरी म चाहिँ सञ्चार माध्यमलाई, यो रेडियो, टेलिभिजन, छापा पत्रकारिता, अनलाइन पत्रकारितामा रहनुभएका हाम्रा सञ्चारकर्मी मित्रहरू, यहाँहरूको ठुलो भूमिका छ। यहाँको विषय हजुरहरूको कलमले नलेखिदिए अमेरिकाको बोस्टनकोले, क्यालिफोर्नियाकोले अथवा अस्ट्रेलियाकोले पढ्न पाउँदैन। त्यसका लागि यो चिजलाई बाहिर पठाउनका लागि हजुरहरूको भूमिका छ। यो भूमिका एकदमै कुशलतापूर्वक जसरी यहाँहरूले गरिरहनु भएको छ त्यसलाई निर्वाह गरिदिनुहोस्। अन्य सहयोगी र सहकार्य गर्ने संस्थाहरूले यसमा यो एउटा महायज्ञमा अलिअलि चरु हजुरहरू सबैले हालिदिनुहोस्। त्यसो भयो भने यो सफल हुन्छ। यसमा तपाईँ हामी सबै सँगै छौँ भन्ने प्रतिबद्धता, मेरा भनाइ, मेरा आफ्ना धारणाहरू व्यक्त गर्दै र दिक्तेल मजुवा गढी रूपाकोट नगरपालिकालाई यो सम्मेलन गर्न लागेकोमा नगरपालिकाको नेतृत्व र उहाँलाई सहयोग गर्ने सम्पूर्ण पात्रहरू हजुरहरू एकदमै असल कामका पात्र हुनुहुन्छ। ठुलो राम्रो काम सुरु गर्नुभएको छ, त्योप्रति हार्दिक कृतज्ञता, धन्यवाद र आभार व्यक्त गर्दै केही बेरलाई विश्राम लिन्छु। फेरि अन्तर्क्रियामा छलफलमा सहभागी हौँला। नमस्कार।